आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
हाय हाय, नमस्ते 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 नमस्ते। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो मुन्द्रेको कमेडी क्लब। कमेडी क्लब हेर्ने क्रम बढिरहेको छ। सबैजनाले यसलाई एकदम रुचाइराख्नु भएको छ। देश तथा विदेशमा रहनुहुने सबै नेपालीहरूले हामीलाई एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। त्यसैले यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। दिपाश्री यति राम्री सायद कसैले देख्नु भएको थिएन होला। के हो यो आज राज, के हो यो? पुरै ब्ल्याक छ, पुरै धपक्कै छ।
पुरै कुरा के हो भने नि मुन्द्रु, आज म बिहे पार्टी खाएर आएको, साथीको बिहे।
कसको बिहेमा जानुभयो? कठैबाट जिन्दगीभरि साथीको बिहेमै गएर बित्ने भयो। तपाईँको साथीको नि अझै बिहे हुँदैछ?
मुन्द्रु कस्तो रहेछ भने साथीको बिहेमा जान पाइँदैन, खान पाइन्छ।
ए पाइन्छ, तर साथीलाई पनि त आफ्नो बिहेमा बोलाउनु पर्छ नि। तपाईँको साथीहरूले पनि भन्ठान्दैन यो दिपाश्री आफ्नो बिहे हाम्रो बिहेमा आइरहन्छ, आफू चाहिँ कहिल्यै बोलाउँदिनँ। खैर केही छैन, आमालाई ताली बजाउनु मन लाग्यो, ल बजाउनु। Thank you आमा, एकदम जोसिलो, यस्तै हो, ताली बजाइहाल्ने, हाँसिहाल्ने, नाचिहाल्ने, बाको मतलब गर्नु पर्दैन। आफू नाच्न थालेपछि बा आफै त्यसै नाच्छन्। बिहेमा गएका मान्छेहरू आफ्नो हिसाबले गएका हुन्छ। अब हजुरहरू महिलाहरू जानेको त कुरै नगरौँ, एउटा बिहेमा जानु छ भनेदेखि सक्यो घरमा। आमा हामी अफिस जान्छौँ अथवा कतै काम, मेरो पनि कतै सुटिङतिर हुन्छ नि, ए आज बेलुका बिहेमा जानु छ भनेपछि हामीलाई त मतलब हुँदैन, बेलुका आमालाई यसो लुगा लाउनु नभए त्यतैबाट जाउँला भनिन्छ नि। घरकालाई त्यस्तो हुँदैन। बिहान ठ्याक्क 10 बजीदेखि नि ट्याक्क ऐना अगाडि यसै मैलाई भन्यो भनेर उता मुर्छा परिसक्यो। बेलुका जानु छ 4 बजे पार्टीमा, बिहान 11 बजेदेखि नि ठ्याक्क ड्रेसिङ टेबल अगाडि बसेर यसरी लिपस्टिक खाना बसेर खानु है, भ्याउँदिनँ, अब बिहेमा जानु छ ल।
अब सिँगार गर्ने नि महिलाले हो नि, पुरुषलाई त स्वाय पो गर्नु सिँगार हो कि होइन?
दिनभरि त गर्ने होइन नि। अनि अब त्यो लिपस्टिक लगायो 5 मिनट लाग्दो रहेछ, लिपस्टिक लगाउनु पऱ्यो नि। अब पहिले पहिले त लाली भन्थ्यो, अझ लिपस्टिक पनि होइन, लाली लाउने, लाली पाउडर भन्छ नि, लाली लगाएपछि सिद्धिन्थ्यो। अहिले त लाली लगाइसकेपछि 5 मिनट लाली लगाउने, 5 मिनट ऐना अगाडि बसेर त्यतिले मात्रै सिद्धिँदैन, फेरि लाली त्यहाँ फेरि हाइलाइट गर्नु पर्दो रहेछ, पुरै पेन्सिलले यहाँबाट यस्तो अन्डरलाइन, बल्ल आधा घन्टामा ओठ तयार हुन्छ। अब त्यसपछि गाला, चाउरी परेको गाला, त्यसलाई चाहिँ त्यो खरायोको पुच्छर जस्तो यस्तै चम्काएको हुन्छ। अनि त्यसपछि कपाल, फेरि धेरै जसो महिलाहरूलाई पार्टीमा जाँदाखेरि आफू कसरी जाने त्यसमा मतलब छैन, अर्को कसरी आउँछ। ल हेर अब कपाल के गर्ने होला, छोड्ने कि जुडो पार्ने, के गर्ने के गर्ने अरे। अनि फोन, हेलो सुन्न तयार भइस्? अँ हुँदैछु। कपाल के गर्ने, छोड्ने कि जुरो पार्ने? अनि ऊ पनि कन्फ्युज, ल म त तँलाई सोधौँला भने तँ पो मलाई सोधे। यसो गरौँ न है, रबर पनि लिएर जाउँ, अनि अरूले छोडेर आएछन् भने हामी पनि छोडिदिउँ, अरूले जुरो पारेको छ भने टोइलेट गएर जुरो पारिहालौँ। आधा घन्टा लाएर बल्ल बल्ल तयार पारे हुन्छ। कपालको टेन्सन यो सबै सबै गरेर बल्ल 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 तयार भइसकेका हुन्छन्। फेरि अहिलेको लुगा त्यस्तै रहेछ। अब बेसी गरी पार्टीमा जाने भनेपछि त अब साडी चोलै लाउनु पर्यो। चोलो अध्यक्षज्यू पहिलेको जस्तो आउन छोडेछ। पहिलेको चोलो होइन आमा, पहिलेको चोलो त च्याट्ट 3 मिटरको चौबन्दी चोलो, पुरै कपडा पुरै कपडा, 3-4वटा मात्रै तुना। अहिले त कपडा छैन, तुना मात्रै। अगाडि मात्रै कपडा छ, पछाडि तुना जाली कसे जस्तो छ। अब परे हुन्छन्, अनि चोलोको तह कहन सक्दैनन्, श्रीमान आएर तल मोटरसाइकल स्टार्ट गरिसकेका हुन्छ, झ्यालबाट होइन कहाँ गएको भने यहाँ आएर तुना बाँधिदिनु न। आफ्नो श्रीमतीको चोलोको तुना ए अरूलाई बाँध्न लाऊ भन्नु नि भएन। आफै आएर तुना कस्देपछि बल्ल तयार हुन्छन् महिला। अनि त्यसपछि ज्यान हुन्छ झन्डै 80 किलोको, जुत्ता हुन्छ फेरि त्यस्तै यत्रो हुन्छ जुत्ताको खुर, खर्याक्क गयो भने छैन, लिपस्टिक लगाएको छ अनि ल हिँड्यो, धेरै बोल्दैनन् मेकअप बिग्रिन्छ भनेर, जे भन्नु मन लाग्छ त्यही बेला भन्ने हो। अनि त्यसपछि पार्टीमा गएपछि अब हामी लोग्री मान्छे केटा मान्छेहरू त यसो साथीभाइ भेटघाट यताउता, अब त्यसै ग्लास स्लास छ भने यताउता। अनि महिलालाई आफू जे लगाइयो ठिक छ त, अर्कोले लायो वा राम्रो नि यसो हेऱ्यो, अब आफूले नि पुरै गहना लाग्छ नि, आफ्नोमा मतलब छैन, अर्कोलाई ल हेर नि हेर टप, अनि बुढो चाहिँ उता हुन्छ तपाईँ त्यहाँ टप हेर्छु कस्तो छ टप, त्यस्तो भएर टप भने मेरो त के को टप हुनु fail. Oh my God, necklace कति तोलाको, अर्कोलाई फेरि जलाउनु छ नि, उहाँले मलाई त दुबईबाट ल्याइदिएको 8 तोलाको, 8 तोलाको पहन तिमीलाई त म त्यसको मात्र टेन्सन, अरूले के गरेर आयो त्यसमा मात्रै बढी चासो हुन्छ। त्यसकारण आफूले के लगाइयो, आफूले के खाइयो, आफूले के गर्यो त्यसमा मात्रै ध्यान दियो भने असाध्यै राम्रो हुन्छ नि।
एकदमै
बरु त्यसको साटो त कोही अलि स्लिम भएर चट्ट परेर आएका होलान्, कति स्वस्थ होलान् तपाईँ जस्तै होइन।
म जस्तै स्लिम।
अनि सोध्नु नि, ओहो तपाईँ त कस्तो स्लिम, के बिहान बिहान योगा गर्नुहुन्छ अथवा जगिङ जानुहुन्छ अथवा एक्सर्साइज गर्नुहुन्छ, ऊ कस्तो स्लिम भएको, के गरी के खानुहुन्छ सोध्नु नि, त्यो सोध्दैन, खालि गहना कहाँ किने, लुगा कहाँ किने, अरूको डाँड गर्दा गर्दै पार्टी सिद्धिन्छ। अब पार्टीमा खाना खान लाइन बसे, तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, यो सानो कुरा हो, मलाई यस्तो लाग्छ कुनै पनि पार्टी प्यालेसमा गएर भोज खाँदाखेरि तपाईँले याद गर्नुहोस्, कुनै पनि मान्छेले पुरै खाना खाँदै देख्नु भएको छ? बिचरा मासु कुरिरहेछ खान्छ कि भनेर, छैन, खाँदै नखाने भएपछि हाल्नु किन? अब खाना सट्ट बफे सिस्टममा राखेको छ, लाइन बसेको छ, भोक त लागेको हुन्छ सबैलाई। अब यसो विचार गर्छ नि, यसो हेरे भात अलि भोक लाग्यो हाल्नु पऱ्यो, भातपछि फेरि अर्को आउँछ पुलाउ, ओहो भात हालिहाली पुलाउ पो रहेछ तेरि, पुलाउ हाल्यो, पुलाउपछि फेरि अर्को मिठो हुन्छ चाउमिन, ओहो यो चाउमिन क्या खानु मन लागेको थियो, भात आयो त्यो पनि हाल्यो। अलि उता गयो फेरि त्यसपछि झन् मिठो झन् मिठो झन् मिठो झन् मिठो, लास्टमा गएपछि त चिकन फिस फ्राई, फिस पनि फेरि गरिरहेको हुन्छ, आफूले खाने कि उसले खाने थाहा छैन, कति दिनको सुकाएको कहाँबाट लिएर आएको फ्राई गरेको त्यो थुतुनो मासतिर गर्छ कि हाम्रो लट्टेको थुतुनो जस्तो गरेको हुन्छ। अनि त्यो सबै हाल्यो, अनि उता अचार छ त्यो पनि हाल्यो, हाल्दा ठाउँ हुँदैन, यति लिएर आयो। अब पार्टी प्यालेसको खाना खाँदै गयो खाँदै गयो, खाँदा खाँदै सिद्धिन्छ। बिचरा तल दालले पर्खिरहन्छ कतिखेर खाला, दालको पालै आएको छैन। उता मुला च्यापिरहेछ, ए मुला खाँदैनस् भने किन हालेको थिइस् मलाई, यता सागको टुक्रो झर्न लागेको छ, बचाउ बचाउ। अब मासतिर खाँदा छैन, सबै खाना खेर जान्छ।
आजबाट यो दर्शकबाट थाहा भइसकेको होला मुन्द्रुलाई, अब हाम्रो देश भात नफाल्ने, एकदमै अनुशासनमा बस्ने त्यस्तो खालको अब हामी नागरिक उत्पादन गर्दैछौँ, हो कि होइन?
एकदम। आहा दिपाश्री निरौलाले नागरिक उत्पादन गर्नु होला त, हामी आशा गरेर उत्पादन होस्। ओके ओके ओके, एकदम रमाइलो भइरहेको छ। अध्यक्षज्यू, आज सबैभन्दा खुसी तपाईँ मात्रै होइन, अर्को अध्यक्ष पनि हुनुहुन्छ।
ए हो,
आनको अध्यक्ष कि एडभर्टाइजको म्यानेजिङ डाइरेक्टर हाम्रो शशि दाई एकदमै आनन्दित, हँसायो मुन्द्रेले, हँसायो हँसायो।
वा शशि दाई,
तर यो कति कन्टिन्यू बोले होला, विज्ञापन बजाउने बेला भयो भन्नाइरहनु भएको छ होइन। ओके आदरणीय दर्शक महानुभावहरू, रमाइलो चलिरहन्छ, किनभने यो हो रमाइलो कार्यक्रम मुन्द्रेको कमेडी क्लब, जहाँ अगाडि दिपाश्री हुनुहुन्छ त्यहाँ मुन्द्रे छ, अन्य कलाकारहरू हुनुहुन्छ, त्यहाँ रमाइलो भएन भने के, खोर्सानी पिरो भएन भने, मुन्द्रेले हँसाएन भने, प्रहरी कडा भएन भने काम लाग्छ?
त्यही त कामै लाग्दैन।
अनि अब यो मुन्द्रेको कमेडी क्लबमा जसरी आज दिपाश्री हाम्रो अध्यक्षज्यू जति सुन्दरी हुनुभएको छ, उहाँ जस्तै सुन्दरी, एकदमै चर्चित र एकदमै ब्युटिफुल, अहिलेको अत्यन्तै व्यस्ततम नायिका हाम्रो आज मुन्द्रेको कमेडी क्लबमा रमाइलो गर्न आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ, वर्षा रावत। वर्षाजी स्वागत छ यो सोफामा।
हट सिट।
ए हट सिट।
यो सिट हट छैन, तपाईँ हट हुनुहुन्छ मलाई थाहा छ। के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अब जात्राको काम सुरु हुँदैछ।
फेरि जात्रा, अर्को जात्रा?
जात्रै जात्रा। हजुर।
आहा होइन। अनि उहाँलाई धेरैले चुनौती दिइसक्नुभयो। वर्षा राउत यति ट्यालेन्ट, यस्तो राम्रो, यस्तो सुन्दरी नायिका, फिल्म खेल्नुभयो, सबै गर्नुभयो, तर वर्षालाई धेरैवटा नायिकाहरूले च्यालेन्ज दिए। त्यसको चाहिँ त्यो च्यालेन्जलाई तपाईँले स्वीकार्न सक्नु भएन।
के को च्यालेन्ज?
सबले पट्टापट्टि इङ्गेजमेन्ट गरिसके, खोइ होइन? के हो यस्तो? यो के तपाईँको भइसक्यो अब भित्रभित्रै?
ए होइन होइन, मेरो इङ्गेजमेन्ट गर्ने औँला खाली भएन है खासमा, रिङ लगाउने।
के अर्कै लगाइसक्यो?
ए होइन, यो मैले आफै किनेर लगाएको थिएँ, त्यही भएर खाली नभएर।
ए तपाईँहरूले किन उठी किन्न पऱ्यो, उहाँ रेडी भएर बसेका छन्।
के त्यो भाइ नि होइन, उहाँसँगै हिँड्ने भाइ, उहाँले किनिदिनु भएन त।
अर्को भाइ, ए उहाँसँग हिँड्ने मान्छे नि छन्, म हुँदा हुँदै को हिँड्यो उहाँसँग? यो त अति भयो नि।
ए भनेपछि त भाइको अर्को पनि सुर छ।
आहा, अब यस्तो यस्तो राम्रो, अब म त त्यसै पनि राउतको शेर्पानी हेर्नु, अब अर्को राउत के भयो त?
ए
केही फरक पर्दैन
केही फरक
सारी
भिनाजु,
पर्दैन।
घरवाली।
अब एउटा मोबाइलमा तिनवटा समेत सिम कार्ड लाग्ने भइसक्यो होइन? अब सिम कार्ड त मिलेर बसेका छन्, अरू मिल्छन् नि,
हामी मिलाउँला, एडजस्ट गरौँला हामी।
केही छैन, केही छैन, केही छैन, नो प्रब्लम।
ओके ओके,
अनि यो वर्षाहरूलाई एक दुईजना नायिकाहरूलाई चाहिँ के यो बनाउँदा नि फुर्सद लिएर बना जस्तो के पुरै चट्टै।
हजुर,
एकदमै राम्री।
मलाई पनि त्यस्तै लाग्यो।
मलाई वर्षालाई एउटा कुरा सोध्न मन लाग्यो।
शनिबारको दिन। हजुर,
वर्षालाई आफू शरीरभरिमा सबभन्दा राम्रो लाग्ने अङ्ग कुन?
मलाई
आफ्नो अङ्ग।
के हुन सक्ला र त्यस्तो? ओठ होला सायद,
ओठ।
मन नपर्ने त्यो अर्काले धेरै मन पराउनु भएर
मनपर्ने होइन?
ए भनेपछि लट्टेले बिताउँछ आज।
होला। अब तपाईँ उ गर्नुभयो, आज लट्टेले बिताउँछ, कहाँ पो गयो लट्टे फेरि?
हाम्रो यो कमेडी क्लबमा पनि एउटा यस्तो राम्रो ओठ भएको एकजना लट्टे हुनुहुन्छ।
हजुर,
हत्तेरी,
त्यो लट्टे यसलाई देख्नुभयो भने आफै लट्ठ पर्ने।
ए हजुर,
मिस्टर ह्यान्डसम हुनुहुन्छ हामीसँग।
ओ ल ल ल,
ओ के हो यो?
के हो यो छाता?
आमै अम्ब्रेला सहित पो आउनुभयो त म्याडम आज।
ऊ जम्मा पारी गाउँतिर जम्मा पारी त्यो जम्मा घामै घाम लागेको छ। पानी अब वर्षा आउँछ भने होइन खोइ तैपनि अब आफ्नो स्वास्थ्यको त ख्याल गर्नु पर्यो भनेर छाता लिएर आएको।
ओ
जम्मा घाम लागेको छ, वर्षा आउँछ भनेर।
मैले त्यस्तो पानीको वर्षा आउँछ भनेको होइन, चलचित्र क्षेत्रको वर्षा आउँछ। अहिलेको नम्बर 1 नायिका हो, हेर्नुहोस् अगाडि।
नमस्ते।
ए लु ठुली कान्छी पो आएको रहेछ लु, भाग्यमानी हुनु।
ठुली कान्छी, खोइ यो छाता त्यहाँ।
बेकारमा म त वर्षा आउँछ भनेर के अब गाराङ गुरुङ गरेको पनि सुन्दिनँ, वर्षा आउँछ मुन्द्रेको सोमा भन्थ्यो, अनि म त छाता लिएर आएँ नि कान्छी।
ए मेरो नाम चाहिँ वर्षा हो। हजुर हजुर।
नाम चाहिँ वर्षा कि बाबुआमाले कहिले जन्माएको? पानी पर्दा हो?
म अब पानी परेको थियो कि के थियो त्यो चाहिँ थाहा भएन।
हाम्रोतिर चाहिँ यस्तो हुन्छ कि अब आइतबार जन्म भने छोराको नाम आइते हुन्छ, अब मङ्गलबार जन्मेको छोरीको नाम मङ्गली।
ए हजुर,
त्यस्तो अब पानी परेको बेला जन्मेको वर्षा हो कि भन्छु नि म चाहिँ।
ए होइन होला, मङ्सिरको बेला थियो, पानी पर्दैन थियो होला।
हो, खेत रोप्दा रोप्दा पानीमै भा आमाले झार्नुभयो कि नि?
हजुर,
मङ्सिर होइन, मङ्सिरमा अब मङ्सिरमा पानी कहाँ पर्छ र, उल्टो दुईजनाकै भयो। मङ्सिरमा त धान उठाउँछ, अँ त्यो पानी पर्ने त यिनीहरू असारमा हो कि।
धान काट्छ। हजुर हजुर, ए हजुर हजुर,
यो ठुली कान्छी
वर्षाले धान काट्नु भएको छ?
काटेको छु नि।
ए हो नि होला।
त्यो धान काट्ने भएर खुट्टा धरी काटिसकेँ मैले।
तपाईँ धान काट्न जाँदा त अरू खेताला त कामै गर्दैनन् होला।
खै कहाँ हेर्नु नि, आफ्नो कामहरू आफ्नो आफ्नै छुट्टै छुट्टै हुन्छ नि काहीँले।
हजुर
काइली अघि भर्खर कान्छी थियो त।
अब ठुली कान्छी मैले केही थाहा पाउँदिनँ, अब जम्मै जे भए पनि आफ्नो प्यारोले जे पनि भन्दै जान्छु कि दिपा चाहिँ जान्ने हुनु परेको। अनि आजभोलि चलचित्रमा व्यस्त तपाईँ, म पनि त्यस्तै व्यस्त छु।
हजुर हजुर,
अब एउटा इलाम गर्नुपर्छ, इलाम कि काम भनेको इलाम कि जिल्ला हो?
ए
इलाम, झापा, विराटनगर के भने?
म जान्दिनँ, म जान
के हो भने खै इलाम होइन सिलाम। अब
इलम भन्नुभयो होला, इलम।
हो त्यही, अँ त्यही, ऊ ज्ञानी छ बिचारी सम्झाउँछ।
हजुर हजुर,
अनि
के इलाम गर्न लाग्नु भएको छ नि हजुरले?
ए
अब त्यही अब सिप नसिकी त केही काम गर्नु सकिँदैन, पार्लर खोल्न लाग्छु कि अब।
ए
अरूको पार्लर चाहिँ मान्छे राम्रो बनाउनु हुन्छ, उसको पार्लर चाहिँ पुरै मान्छे सिद्ध्याउनु।
होइन, म त्यो पार्लर पनि
मान्छे हेरेर थाहा पाइहालिन्छ नि।
बोल्नेकै लागि मैले खोल्या हो पार्लर। अब अरू पार्लरहरू खोल्या छन् तर पनि अब मान्छेको अरू खासै राम्रो नहोला।
हजुर,
अब अहिले बोल्ने मान्छे को पो त्यहाँ?
सुन्दरी,
दिपाश्री। अब उसको बिहे किन नभएको भन्ने मलाई थाहा छ, त्यो राम्री नभएर। अब म पार्लर खोलेपछि हो कि होइन, मैले पार्लर खोलेपछि मेरो पार्लरमा आउनु हो कि?
होइन कस्तो राम्रो हुनुहुन्छ त।
बरु मेरो बिहे नहोस्, म तिम्रो पार्लरमा आउँदिनँ।
होइन, उहाँको चाहिँ कस्तो भने पार्लरमा आउनु भएन भने म जस्तै नराम्री हुनु होला भनेर त्यस्तो भयो क्या।
ए होइन न, उहाँले
ए त्यसो भए त ठिक छ।
म जतिको राम्री त आमा यो संसारमा कोही पनि देख्दिनँ, वर्षा पनि ठिकै हो।
एकदमै एकदमै तपाईँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै।
कसम
पछाडिबाट।
पछाडिबाट त्यसो भए ओके छ त। म आफूले आफूले जसले जेसुकै भन्योस् तर म त आफूले आफूले राम्रै लाग्छ।
तपाईँ एकदम सेक्सी पनि हुनुहुन्छ कि।
ओ यमजी।
त्यो अब यो ड्रेसमा त अब खास चाहिँ सेक्सी देखिँदैन होला।
ए हजुर,
त्यो यहाँ लाउने स्टिको के अरे
हाफ प्यान्ट,
इस मी इस हौ त्यही लगायो भने त यहाँ।
स्कर्ट, स्टिकर्ट।
होइन होइन होइन, उहाँ चाहिँ सिरक ओढेर सुतेपछि सेक्सी देखिन्छ, सिरक ओढेपछि।
अस्ति हामी दुईजना सुतेको थियौँ न त्यो सिरक सिरक ओरेर सुतेको म सेक्सी लगाएको थिएँ, ऊ सेक्सा लगाएको थियो। नबोल्नु भनेको सिरक मुनि सुतेको आफ्नो पोल आफै खोलाउँछ र त्यो रिस मात्रै उठ्छ।
ल
अब त्यही हो, अब पार्लर खोल्नु भन्दैछु होइन, अब त्यत्तिकै पनि राम्री हुनुहुन्छ तर पनि आउनु नि, अब म मिलाएर गरिदिन्छु नि त्यो आँखाको भुत्लाहरू उखेल्ने कामहरू।
ए हजुर हजुर।
आँखै निकाल्न बेर छैन, आँखै निकाल्न बेर छैन, बाटो
हजुर
ल अनि त्यही त, तपाईँले अलिकति बिगारिदिनु भयो भने फेरि गाह्रो हुन्छ नि त।
बनाउने।
त्यो गाह्रो त त्यस्तै हो, कहिले कहिले बिर्सिन्छु क्या अब आफ्नो आफ्नो। कता अस्ति एउटा त्यही हाम्रै त्यो नेपाली फिल्मकै कुन चाहिँ हिरोनी नाम चाहिँ बिर्सेँ कि नाम नभनौँ, बिचारी यताको उखाल्नु आएको थियो कि, अनि उखेल्दिएको उखेल्दिएको खोइ के ऊ पनि खोइ के थियो के सोचमा थियो, त्यो आफ्नो कामको फिल्मको व्यस्तताले के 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 म्युजिक भिडियो गर्नु भन्थ्यो, यताको उखेली चाहिँ यता बिर्सेछु। अनि निर्देशक यसो गर्नु भएन एकपट्टिको बिचारी मैले बिर्सेँ पनि त्यसले सम्झाए भए भइहाल्थ्यो नि। कारणले अब भएको कारणले अबदेखि कन्फिडेन्सका साथ सिक्दैछु।
ल है, आज फुलन्देको आमाले के खाएर आएको छ?
तल Fry rice.
Fry rice.
Fry rice.
आमा
के फराइ राइस?
फराइ राइस लाउँदा
ल
फ्राई राइस भनेको बासी भात भुटेको हो के?
ए
फ्राई राइस खाएको त्यही पनि क्या त कति राम्री तपाईँ त
तपाईँभन्दा अलिकति कम राम्री हो नि त म फेरि।
कसम।
कसम
अनि दिपाले चाहिँ के हेपेर नराम्री भनेको त नि,
उहाँ एकदमै धेरै राम्री हुनुभयो अरे नि त।
आफै नराम्री, उसको शाखा सन्तान नराम्री।
ला
ल ल ल ल ल ल लट्टे मरिसक्यो फेरि।
लट्टे मरोस् न त, लिनु नदिनु म के
अँ ल जाऊ फुलन्देखि आमा।
म यस्तो के सुन्नु न,
अँ
चिन्ता नगर्नु, म अब बिजनेस गर्नेवाला छु।
के बिजनेस?
अब तिमीलाई पनि म अब जाडो मौसम आउँदैछ, रत्न पार्कमा म पैसा कमाएपछि 100 रुपियाँको 3 जोड जुराब किनिदिन्छु, चुप लागि बस्छ।
अँ अब म कार्यक्रम चलाउने मै चुप लाएर बस्ने हुन्छ।
बिजनेसको कुरा
ल ल फुलन्देखि आमा, ओके जानु।
यस्तै गर्छ जहिले पनि। मेरो पार्लर छ अब होइन, अब तपाईँहरू जस्तो अब आउनुभयो भने मेरो पार्लर चल्छ त।
अँ ल अँ
ए हस् हस्, म आउँछु नि।
अलि अब बेसरी अब नसाह्रै नराम्री आयो भने त झन् बिगारिदिन्छु, तपाईँहरू राम्रो आयो भने एउटा कुरा भन्छु न, अब राम्री राम्रीहरू आयो भने त अब मेरो पनि इज्जत। आखै पुत्लेको आमाकोमा पार्लरमा गएको र वर्षा त कति राम्रो भन्छ भन्छ, मेरो नाम पनि यत्रो भइजान्छ।
एकदम एकदम राम्रो हुन्छ एकदम।
अनि त्यो नाक नबढाउनु धेरै, फेरि यो खस्छ।
अँ
स्किन अब स्किन पनि
होइन होइन, अब उहाँको चाहिँ त्यो यसले तान्दा तान्दा नाकै च्यापीमा आउला जस्तो।
कुन दिन यहाँदेखि यसो धरेर नाक यहाँ तलसम्म पुग्छ, हेर्दै जानु बुलाकीले तानेर के सालको मान्छे। अनि एउटा कुरा चाहिँ सोध्नु भएको,
हजुर।
कति कुरा सोध्ने भने
जति सोधे पनि एक्सक्युज मी, यता चर्को ल्याङ ल्याङ गरौँ केटोले
एक्सक्युज मी रे।
ए हजुर,
ल
ल्याङ ल्याङ पनि छ।
के भनेदेखि नि अस्ति त्यो
होइन यसरी बस्नु पर्दैन।
ए अलिक अलिक तल, अलिक तल सारा सबै देखिसक्यो।
आफ्नो नि आफ्नो
मेरो त्यही भएर त पुरै लङ लुगा लाएर आएको।
त्यो विचार गर्नु, त्यो जाली त तलसम्म छ कि जाली भन्दा भित्रको पनि देखिँदैछ।
के हो यार, यो त पुरा एक्सप्रेस छ त।
अनि के भनेदेखि नि अस्ति कुन पो ए दाजु नसमाउ के जातिमा रे
हजुर, नारीमा।
नारीमा, अनि हिलो लाग्ला चाहिँ केमा रे?
हजुर, नाइलनको साडीमा।
कहाँ त्यो भिडियोमा मैले आँखा नदेख्यो कि सारी नभेट्या मैले।
हो नि।
होइन, खासमा चाहिँ अब साडीमा हिलो लाग्छ भनेरै हामीले साडी नलगाएको थियो कि।
हजुर
हजुर,
अब त्यस्तो सारीको के लोभ गरे, मसँग कति थुप्रो थियो नि, म दिइजान्थेँ।
मसँग त्यही एउटा मात्रै थियो नि त, त्यही भएर नलगाएको।
लास्टमा लगाएँ नि मैले।
हो, तर पनि जेसुकै
फुलन्देही आमा, अब यो धेरै यस्तो कलाकारहरूलाई धेरै गर्नु हुँदैन। तपाईँ आउनुभयो, तपाईँ फ्यान हुनुहुन्छ, के हुनुहुन्छ, अब पार्लरमा आउँछु भनिदिनु, आउनु हुँदैन,
फ्यान भए म घुमाएर जाउँ त एकचोटि।
पर्दैन।
होइन,
अब जाउँ।
Okay bye, okay bye. ल ल ल।
okay okay okay, ल ल ल ल ल ल ल ल ल।
हस् बाई।
आमै छुन्छ पनि फेरि त्यहाँ।
के हो होइन, खड्काउनु पनि त्यस्तै नि क्या हो। आहा वर्षाजी, कस्तो लाग्यो हाम्रो फुलन्दीको आमा?
हजुर, एकदमै राम्रो हुनुहुन्छ उहाँ, एकदमै धेरै।
रमाइलो भइरहेछ? ल ठिक छ।
हजुर
आमा भन्दा भन्दा बुवा आइसक्नुभयो पछाडि।
नमस्ते।
ओहो, बर्खा राउत
वर्षा
सा खा होइन, म त खा हो कि भनेर।
सा।
उहाँ चाहिँ मेरो अङ्कल, यो घरबेटी।
ए ए हजुर,
घर मेरो, बैठक पनि मेरो, कार्यक्रम यसको।
अब तपाईँकै घर सम्झेर बस्नु न त अब।
बस,
धेरै पर सरिरहनु पर्दैन, उहाँ आफै सर्नुहुन्छ अहिले।
मलाई नि कहाँ बसौँ कहाँ बसौँ भइरहेको थियो।
ए हजुर हजुर बस्नु। होइन न, ठिक छ।
ठिक छ, अट्छ अट्छ।
हजुर अटिन्छ। हजुर
अट्छ पनि छ।
के हो अङ्कल, आज पुरा मुडमा हुनुहुन्छ?
हजुर
अनि के छ त वर्षा थरको ठेगान भएको छैन
सा। हजुर राउत, वर्षा राउत, राउतै हो।
अहिलेसम्म राहु त राहु त भएको छैन,
छैन।
राउतमा नो डाउट।
राहु केतु त्यस्तो केही भएको छैन, राहु चाहिँ छ।
ए अहिलेसम्म छैन, राम्रै छ।
ठिक छ ठिक छ, चान्स छ अझै।
हजुर
ए सा एउटा फिल्म बनाउने विचार गरेको छु कि।
ए हजुर हजुर
फिल्म चाहिँ कथा तयार छ एकदम।
हजुर।
अब यसको निर्देशक चाहिँ नि दिपाश्री निरौला है।
ए हजुर
अनि अब हिरो चाहिँ अब लगानी गरेपछि अरू सोध्नै परेन, म भइहालेँ है। अनि फिल्मको नाम चाहिँ नि फेरि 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 बिहे गर्ने मन छ है।
तपाईँको फिल्मको नाम यो हो?
फेरि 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 बिहे गर्ने मन छ।
ए हजुर।
अब यसमा चाहिँ नि वास्तवमा नायिका चाहिँ नि अब के ढाँट्नु, मैले पहिला एकचोटि केकीलाई भनेको थिएँ, केकीले हुन्छ पनि भनेको थिएँ।
ए हजुर हजुर।
पछि हिजो बेलुका फोन गरेर ल्याएँ, दाइ मैले फिल्ममा खेल्न नभ्याउने भएँ, दाइभन्दा 2 वर्ष कान्छो केटा पाएँ, त्योसँग अलिकति लभमा छु भने।
ला
ल हुँदैन र, केटाले दिएन होला नि त, मभन्दा 2 वर्ष जवान रहेछ त्यो।
ए लभमा परेपछि फिल्म खेल्नु हुँदैन रे? ए हजुर। ए ए
त्यही भएर अब यसमा के छ भन्नु भने वर्षा,
हजुर
कथा असाध्यै राम्रो छ।
हजुर
दिपाश्रीले पनि मन पराइसक्यो, उसले त त्यसै चान्चुने फिल्ममा डाइरेक्सन गर्दैन,
गर्नु न। उहाँ फेरि 6बाट मात्र फिल्म गर्नुहुन्छ।
त्यही भएर पछाडि मन छ भनेर है।
ए हजुर।
अनि यसमा कथा चाहिँ अब हिरोइन
कपाल के गर्ने त नि फेरि?
कपाल यो सुटिङ गर्ने बेलासम्म बढ्छ, अनि यसमा अलिक कालो पनि लाउनुपर्छ
तालुमा लाउने कि कपाल?
कपाल, त्यो बेलासम्म कपाल आउँछ।
ए हजुर हजुर
अनि यसमा के छ भनेदेखि एउटा तिमी हिरोइन भएको हाम्रो गाना साना लभ सिक्वेन्स सबै छ होइन,
ग्यारेन्टी छ।
हजुर।
अनि एउटा भाइको रोल पनि छ, त्यसमा तिमीले एउटा भाइलाई भाइटिका पनि गर्नुपर्छ।
को चाहिँ भाइजू फेरि?
भाइ पनि एउटा त्यो मधेसबाट आएको हो, त्यहाँको एक दुईवटा डबल इयरमा नाटक गरेको छ। त्यो मेरो साथीको छोरो के, साथीले फेरि लौ न बाबु मेरो यो छोरो एउटा असाध्यै रहर गरिदिएछ, यो डबली सबलीमा पनि नाटक साटक खेलेको छ, त्यसलाई खेलाइदिनु पर्यो भनिदिएछ। त्योसँग चाहिँ तिम्रो भाइटिका,
भाइको नाम चाहिँ के हो त?
भाइजू को?
भाइ चाहिँ सन्जोग कोइराला।
सन्जय कोइरालालाई भाइटिका लाउने?
यति घाँडो पन्साउने पायो भने त पक्का भइहाल्यो नि, पक्का भइहाल्यो नि।
होइन न, यस्तो गर्दा ठिक हुन्छ होला नि त।
ए
तपाईँलाई दाइ टिका लगाएर उहाँसँग चाहिँ रोमान्टिक अलिक यसो मिलाएर
बरु त्यस्तो त्यस्तो सिन आयो भने
अनि टिका भने एउटासँग लगाए भइगयो नि,
त्यो तपाईँलाई लाउला नि त टिका।
म त लाउँदिनँ,
यत्रो निधार यत्रो छ त झन् लामो टिका आउँछ।
म त औँठी लगाइदिन्छु, टिका लाउँदिनँ म त्यस्तो। बरु तिलहरी लगाइदिए भने लगाइदिन्छु, पोते लगाइदिए भने लगाइदिन्छु, त्यो टिका चाहिँ लाउँदिनँ म है।
अनि पोतेहरू म आफै लाउन सक्छु म।
अङ्कल अङ्कल एकछिन वर्षाजी, वास्तवमै त्यस्तो त्यस्तो संजोग होइन, संजोग कुरा
हजुर
त्यस्तो संजोग।
आयो, त्यस्तो संजोगसँग संजोग भयो भने के हुन्छ अरे?
अब कस्तो हुन्छ होला त?
के होला, मलाई त लुतो पन्छाए जस्तै हुन्छ है।
संजोगलाई चाहिँ गाह्रो होला कि?
संजोगलाई चाहिँ गाह्रो होला कि?
हजुर
अनि के छ यो संजोग ज्वाइँ कहिले हुन्छन्?
तपाईँले जहिले भने नि हुन्छ नि, ज्वाइँ भन्नुलाई त किन गाह्रो र?
ए अहिले?
Open date,
भन्दैमा के जान्छ र, भन्न त पाइन्छ नि होइन?
ए पहिले पहिले मेरो त होइन, मेरो परेको छैन, म त दादा हो भन्थ्यो, अहिले त सुरुमै open date.
open date, open छ, क्लियर कट।
होइन बहिनी भन्ने हो कि साली भन्ने हो, मलाई त्यसमा भर पर्छ। तर त मलाई साली भन्नुहुन्छ नि त।
त्यो साडु भाइ चाहियो नि त चाँडो।
होइन संजोगले बिहा नै गर्छु भनेको छ कि यत्तिकै झुलाइरहन्छु भनेको छ, त्यति भन त।
ला
ला मलाई के पनि भनेको छैन नि त उसले।
झुलाउँछु नि भनेको छैन, खेलाउँछु नि भनेको छैन।
अह
फिल्ममा
के भर भयो त त्यसको? केही भरै भएन त।
होइन म फिल्ममा खेलिरहेको छु नि त।
हामी त पक्का मर्दले बोलेपछि आँट्यो आँट्यो ल भन,
होइन भयो ठिक छ।
उमेर ढल्केपछि त गयो,
पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ।
हाम्रो गीतै छ नि होइन, किन्छ फेरि कालै पल्किन्छ।
ढल्किन्छ।
अङ्कल
तर काल पल्किन धेरै समय छैन तालुबाको।
तपाईँको चाहिँ
ल ठिकै छ, मलाई अलिकति म बाहिरबाट आएको अलिकति त्यो
अङ्कल
तर काल
है,
ल ओके
हजुर।
म पछि फेरि भेट्छु, फोन गर्छु नि है।
ए हस्, ए हस्,
ल मुन्द्रे, ल ल है अध्यक्ष एकदम हो कि।
ओके ल ल ल हजुर ल ल ल thank you.
त्यो तपाईँको कमजोर होइन।
Okay okay, thank you very much. हाम्रो घरबेटी अङ्कल पनि बडो रोमान्टिक हुनुहुन्छ।
एकदमै
उहाँको चाहिँ छोरा बुहारी युएस हुनुहुन्छ, छोरी अस्ट्रेलिया हुनुहुन्छ, एक्लै हुनुहुन्छ, एकदमै रोमान्टिक हुनुहुन्छ। उहाँको फिल्मको नाम चाहिँ गजब राम्रो छ, फेरि पनि बिहे गर्ने मन छ।
बाप
छ चाहिँ हाम्रो अध्यक्षजीको लागि राखिदिएको है त।
वाह,
तपाईँकै लागि होला यो।
उहाँ छ नभई फेरि गर्दै नगर्ने।
मेरो लागि। अनि त्यसमा यो छ भित्र के छैन?
के छ यो छ भित्र के छ?
यो छ भित्र वर्षा छ, स्वस्तिमा छ, प्रियङ्का छ, दीपिका छ,
है है ल ल छ।
छ।
मेरो लाला छ।
त्योभन्दा ठुलो त तपाईँको गाला छ। हामी छौँ मुन्द्रेको कमेडी क्लबमा र अत्यन्तै सुन्दरी ब्युटिफुल नायिका वर्षा राउत हुनुहुन्छ। अध्यक्षज्यू पनि आज अत्यन्तै सुन्दरी भएर आउनुभयो।
हे जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ। दिपा दिदीलाई यो कालो ड्रेस धुमधाम सुहाउँछ।
के हो ओ लटे, पुरा मुडमा छस् त आज।
हजुर ए मुन्द्रे साउदी कति तिम्रो घर मात्रै नोकर भएर बस्नु लाउन हो।
ल
मलाई त यो सिनेमा एकदम हेर्न मन लाग्छ, एकदम राम्री हिरोइनको फिल्म चलिछ अरे क्या। होला ल्याउन पैसा, पैसा यहाँ होला नि ल्याउन।
यसका बुद्धि हेर न।
पैसा पनि जान्छ,
यहाँ सबैभन्दा राम्री ब्युटिफुल अहिलेको चर्चित हिरोइन त यहीँ आइरहेको छ, किन जानु पर्यो?
कता मेरो मुन्टो सोझाउ त कुन हिरोइन हो?
उता हेर्नु, उता उता हेर।
हेलो
गयो गयो यो।
गयो गयो गयो, यसलाई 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 सार रेक्टर आयो अब।
ए मुन्द्रे साउ मेरो धड्कन थाहा त चले कि चले छैन,
अब चाहिँ चल्ला जस्तो छैन केटा।
म जिम्दैछु कि मरेको छु? ए मुन्द्रे साउ आज त म फुस्किन्छु होला, घर फोन गरेर मेरो कामहरूको तलब जम्मै पठाइदेऊ।
अब म
म त आज पर नै फुस्किने भयो मेरो आमा। ए मुन्द्रे साउ तलब ल्याऊ पठाइदेऊ घर, त्यहाँ जान पाउँछु नि।
हजुर
तलैबाट हेर्नु पर्यो म त।
होइन धेरै तल पनि नजानु अहिले।
मेरो आमा हो लो एङ्गलबाट त कति देखियो कि त।
एङ्गल पनि थाहा छ फेरि यसलाई।
हजुर
एकचोटि तिम्रा फिल्म सेकेन्ड हलको सेकेन्डबाट हेरे जस्तो भयो, यो ड्रेस कलबाट हेरे जस्तो, यो बाल्कुनीबाट हेरे जस्तो। म चाहिँ स्पेसलबाट हेर्छु।
ए हजुर हस्,
कुर्ची ल्याएको छ मुन्द्रे
त्यही बाँकी छ अब।
भयो, म सेकेन्डबाटै हेर्छु, फर्स्टबाट।
आरामै हुनुहुन्छ?
आमा होइन स्वर हो कि रेडियो हो यो?
आफ्नै ओरिजिनल स्वर हो यो मेरो।
आहा गाली गर्दा पनि मिठै सुनिन्छ होला है यो स्वर त। तँलाई डाका भातै गरा भनेर मलाई एकचोटि गाली गरेर न कस्तो हुँदो रहेछ। गाली गर्दा अलि म बुढै भनेर गाली गरेर नि हुन्छ, तँलाई पोइ तँलाई बुढो,
होइन घुमायो फेरि कुर्सी त्यही ल्याउँछ।
मलाई एकदम सुन्न मन लाग्यो एकचोटि तँलाई मेरो तँलाई बुढो रौसी खाएर आउँछस् घर टाइममा आउनुहोस् भनेर गाली गर्नु न कस्तो आउँदो रहेछ।
तेरीमा माइलीको पोइ रसी खाएर आउँछस् त।
तँलाई लिएको पोइ रौसी खाएर आउँछस् भनेर सुन्दा पनि मलाई त के भन्छ I love you darling भने जस्तो लाग्यो क्या मलाई त। गाली गर्दा नि आई लभै गरे जस्तो हुनु तर तँलाई माइ जे पनि हुनसक्छ, यो सेफ्टी है।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
लटे
लटाइ यस्तो त्यो चङ्गा खेल्नेवाला खुबी।
लटे लटे नेपाली, घर पोखरा, यहाँ चाहिँ यो मुन्द्रेको कलामा नोकर बस्न आएको।
अनि तपाईँको खुबी चाहिँ के हो?
खुबी खुबी चाहिँ मेरो धेरै छ।
हजुर। ए हजुर।
वास्तवमा त म हिरै हुने खुबीको मान्छे हो। वास्तवमा हिरो काठमाडौँमा झरेको, अनि दिपा दिदीको फिल्ममा पनि खेल्ने भनेको, तर धेरै खेल्ने भने एक्सन से के भने आखिरी एउटा रोल त त्यही पनि काटेर मर्नु भयो त।
ए हजुर हजुर। के रोल थियो त्यो?
यो बाटो कता जाने हो भन्ने रोल थियो। पछि त्यो हिरो बाटो त्यो बाटो जान्न परेन त, यो मुन्द्रे त्यो बाटो जान्न परेन त, अनि रोल कट भयो त।
ए हजुर। ए ला
त्यो मुन्द्रे साउ त्यही बाटो हिँडेको मेरो रोल पक्का हिट भइसक्थेँ म।
ला दिपा दिदी।
ए लट्टे, लट्टे सबभन्दा मनपर्ने अङ्ग कुन हो तिम्रो?
हजुर मेरो सबैले तारिफ गरेको त यही ओठै हो नि,
अघि वर्षालाई पनि ओठे राम्रो लाग्छ भनिरहेको थिएँ।
तर कोही कोहीले त बाटो खन्ने डोजर भन्छन्, कोही त खण्डन लाने कि भन्ने पिर पनि छ क्या मलाई।
होइन तपाईँको त्यहाँ पानी हालिदियो भने त पुरै 1 लिटरै भरिने जस्तो छ यहाँ।
यिनीहरू हुन्छ।
होइन यो तन्किन्छ नि, 500 लिटरको टङ्की नै हो यो।
ए हो, त्यही भएर काठमाडौँमा पानीको खडेरी भए जस्तो छ।
त्यो कुरा छोड मेरो हजुर कति तिमी भनेर बोल्छु नरिसाउनु है, तिमी कति राम्री हौ क्या, धेरै आँखा त्यस्तै राम्रो, कपाल त्यस्तै, नाक चट्टको, ओठ त्यस्तै, घाँटी हल्ला नहल्लाउनु न फेरि, घाँटी त्यस्तै,
हजुर। कति? हजुर। तपाईँले हजार मेरो टाउको ठोकिसक्यो।
हात त्यस्तै, अनि यो खुट्टा खत हाम्रो हजुरबा स्टाइल बसाइ भयो यो फेरि।
भयो भयो भयो। ए हजुर
ऊ बा पनि त्यस्तै गरेर बसेका छन्। तर मलाई एउटा इच्छा छ है, अलि उता जानु न, अलि छेउमा जानु न, सानो इच्छा हो।
हजुर भन्नु न। यहाँ अट्नुहुन्न तपाईँ? ए हजुर।
सानो इच्छा हो।
के इच्छा हो लट्टु? ओ लट्टे,
हात यसो गरौँ न, यसो यसो हो, एउटा
होइन मेरो हात यहाँ भाँचा छ क्या।
ओइ
आहा, एकछिन, don't disturb me, close your mouth.
Heroine त देख्नै नहुने भयो लट्टेलाई।
के भयो लट्टेलाई?
आहा
हा के?
वर्षा, तिम्रो यो जोबन हो कि माइक्रो ओभन हो?
हजुर।
माइक्रो ओभनभित्र पाउरोटी तताएको छ त पो मेरो टाउको तातो।
पण होइन, यो त गोबनै हो।
हट सिट हट सिट भन्थ्यौ नि, वास्तविक हट सिट त यता पो रहेछ, त्यो त क्लोज सिट रहेछ, कुल सिट। अनि लेभल म अहिले यो उसबाट स्पेसलबाट हजुरलाई हेरिरहेको छु है, तिमी भन्छु है।
ए हजुर हजुर
वर्षा, मेरो विचारमा क्या अब असाध्यै राम्री होइन, अर्धानी कति राम्रो देखिने क्या गर्दा। अनि क्या वर्षा, अब हामी त है अब आमाको गर्भमा जन्म लिन्छौँ है
हजुर। सबैजना आमाकै घरमा जन्म लिन्छ।
भन्दैछु यहाँ,
बाउको गर्भमा को जन्मन्छ?
त्यही त।
तिमी जन्मिन्छौ,
हजुर भन्नु न।
अगाडि अगाडि अगाडि।
हामी त एकदम होइन दिपा दिदी, हामी त के हामी सबैजना के गर्छौँ भने आमाको कोखबाट हामी जन्म लिन्छौँ, अनि जन्मिन्छौँ, जन्मेपछि अब अनि फेरि मम्मी भयो पनि भन्छौँ टोइलेटमा गएर है, त्यसरी बिस्तारै हुर्किँदै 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 होइन, जाँगे तान्दै हुर्किँदै पोइन्ट तान्दै हुर्किँदै अर्छौँ क्या हामी।
हजुर। अर्छौँ।
तर यी वर्ष त भ्याट्ट काठको मुढै जन्मिन्छन् जस्तो लाग्छ क्या मलाई।
यस्तो सेतो पनि काठको मुढा हुन्छ?
तपाईँलाई किन म त्यस्तो यत्तिकै जन्मे जस्तो लाग्यो?
म त भ्याट्ट काठको मुढै जन्मे जस्तो लाग्यो क्या मलाई त, सुन्दरी भएर क्या बरु।
किन?
श्रीखण्ड देखे जस्तो छ।
अनि एकचोटि उचाल्न पाए हुन्थ्यो
ए होइन होइन, भयो भयो।
होइन, चेक गर्छु क्या मैले कुन काठको रहेछ भनेर। अहिले एकदम गरुङ्गी भयो, साला काठबाट जन्मिग्यौ, अब अहिले हल्का रहेछ भने सल्ला काठबाट जन्मिग्यौ है।
होइन होइन, भयो भयो।
है ओ चिलाउनेका काठबाट जन्मेका मुन्द्रे।
हिरोहरूले त अहिले हिरोइन बोक्न छोडिसके।
अनि दिपा दिदी यी त सल्ला काठबाट जन्मे जस्तो लाग्छ क्या मलाई। अनि चट्ट त्यो सल्ला मुढो भएका जन्मियो, अब के आर्मी होला भनेर बाबुआमाले चिन्तित भए, मैले सोचेको क्या चिन्तित भए। अनि त्यो चाहिँ त्यो सिकार्मी बोलाएर लाउनु त अब छोरीको आकार त ल्याउनु पऱ्यो भनेर जस्तो यो झ्याल देख्नुभएछ, त्यो मुढै हो, त्यो काठ चिरेर त्यसलाई कुदेर सिकार्मी ल्याएर त्यस्तो झ्यालको आकार ल्याएको कति राम्रो छ हो।
ए हजुर हजुर। ए हजुर, एकदम एकदमै राम्रो छ।
त्यस्तै झैँ तिमीलाई पनि त्यो सिकर्मीले 3-4 जना सिकर्मी लाएर पुरा नापेर नाक कति इन्चीको बनाउने, ओठ कति इन्चीको बनाउने, अनि आँखा कत्रा कत्रा हाल्ने, अनि आँखा भुमा फेरि कति।
ए सिधै सिधै भन्न, भगवान्ले एकदम टाइम लिएर बनाएर छन्, मलाई जस्तो ठेक्कापट्टामा बना होइन रहेछ भन्नु। के घुमाएको?
त्यस्तो होइन, हाम्रो लट्टे पनि राम्रो छ नि, त्यस्तो राम्रो घुम्रेको बाल, त्यो चस्मा, त्यो दाँत, त्यो कस्तो राम्रो लहलाउँदो खुट्टा र हात।
आहा आहा।
तर भगवान्ले एउटा कुरा राख्नै बिर्सेछन्, पुच्छर।
के यसलाई पुछार हालेर चाहिँ लङ्गातिर पठाउनु भए गजब हुने रहेछ।
ए अध्यक्षज्यू, हजुरले त जुरो टाख्नुभन्दा भैँसीको सिङ ल्याएर हाल्नु,
हजुर यो थाहै छैन, टाउकोलाई प्राथमिकता दिएको, मान्छे खुट्टामा लाउँछन्
के हो यो साथी?
बस सुरक्षा दिनु भन्नु न, सिङ हालेर सुरक्षा दिनु
जुत्ता महँगो महँगो, अब नपढेकोलाई त सिङ त लाग्छ नि,
छैन। अब यसलाई यो क्राउन भने के थाहा?
के थाहा।
त्यही भएर ढाका टोपी लाउनु भएको छ नि उहाँले।
टाउकोलाई प्राथमिकता।
हो।
ल अब के हो भन्नुपर्ने कुरा के भनेपछि सिधै टाइम छैन, ढिलो भइसक्यो।
ए मेरो सिधै अब 2 मिनट मेरो गफ गर्छ। अनि एउटा सायरी पनि रचेको क्या मैले, भनौँ।
नभन्नु भन्यो भने भनिहाल्नुहुन्छ, भन्नुहोस्
आँखा हेर्दा पनि कमी छैन, ओठ हेर्दा पनि कमी छैन, ज्यान हेर्दा पनि कमी छैन। मेरो विचारमा वर्षा वर्षा मुन्छे होइन, केही हेर्दा पनि कमी छैन, वर्षा मुन्छे होइन। वर्षा त के हो भने दोकानबाट भागेर आएको डमी हुन्छ जस्तो लाग्यो मलाई।
खान बाबु ल खाइस, ल खाइस, लु जा
खरानी खरानी
अनि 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 डमी हो।
माटो।
अनि त्यो यसरी दोकानमा यसो यो कपडा लिउँ है भन्यो भने त कपडा झ्याप झ्याप बिक्छन्, कपडा मात्रै होइन दोकानै बिक्छ। एउटा निर्णय गरेको छु मैले, अब तिमीले त्यो सन्जो कोइरालाको हात समातेर, बुझ्यौ नि, सन्जो कोइरालाको हात समातेर विदेश विदेश जाने होइन,
भन्नु न।
खुट्टा समातेर जाने हो।
हात समातेर विदेश जाने होइन। तिमी जस्तो यो लिउँ है भनेर झ्याप झ्याप सामान बिक्ने मान्छे त हाम्रो नेपालीका प्रत्येक किसानहरूको हात समातेर प्रत्येक खेतबारी खेतबारी मुलाबारी मुलाबारी दौडाउनु पर्छ तिमीलाई।
के यो?
म मोटो भयो भनेर मुलाबारी दौडाउने?
अनि त्यस्तो होइन, मुलाबारीमा जाने, सागबारीमा जाने, मुला खाउँ है, साग खाउँ है, लौका खाउँ है भन्यो भने साग तरकारीहरू कति बिक्छ।
ए
हाम्रो नेपाल कृषि प्रधान देश भन्छ, तर तरकारीहरू राम्रोसँग नबिकेर बजार नपाएर कुहिएको छ। त्यही भएर वर्षा हेर, हजुर चाहिँ खेतबारी मुलाबारी जानु पर्यो, प्रत्येक किसानका मुला खाउँ साग खाउँ भन्नु पर्यो र यो देशमा भएका सबै कृषिको यो विकास उन्नति गरिदिनु पर्यो र कृषिमा नयाँ क्रान्ति
हजुर।
ए
ल्याइदिनु पर्यो।
सबभन्दा पहिले त यहाँबाट गइदिनु पर्यो, जानु पर्यो।
हजुर अन्तिम एउटा
एउटा एउटा एउटा मात्रै ल, के गर्ने हो भनियो।
अन्तिम प्रयास,
म नि बिहा चाहिँ भएन, यसो मना विचार गर्नुहोस् है,
ए तपाईँको लागि केटी खोजिदिनु पर्यो?
हजुरै आइदिन पर्यो। बरु फेसबुक आइडी मोबाइल नम्बर यसो दिनु न, म बेला बेला
म त फेसबुकै चलाउँदिनँ फेरि।
मोबाइल नम्बर।
अनि ल अँ
हो
उहाँहरूको फेसबुक त मारामार हुन्छ त नि, कहाँ तँलाई ठाउँ हुन्छ?
आफ्नै फेस चलिरहेछ के फेसबुक चलाउनु।
ए लट्टु
ल जाने
आधार
जाऊ न एउटा खट्टु लिएर आऊ, जाऊ।
जा।
खट्टु ल्याइदिनु न मलाई पनि।
जान्छु है, एकचोटि हात मिलाउँछु नि।
हस्। ए ल
मर्यो।
अब जिन्दगी हात नधुने नि फेरि, अब त्यही भएर हात के भने हात नधुने। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ एकदम।
रमाइलो लागिरहेछ। अब कुन कुन फिल्म आउँदैछ तपाईँको?
मेरो अब चौकादौर रिलिज हुँदैछ, त्यसपछि जात्रै जात्रा रिलिज हुँदैछ।
जात्रा जात्रा 2।
हजुर।
यो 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 मङ्सिर महिना पनि खालि सुटिङ गरेर मात्रै बित्छ होइन त?
यो मङ्सिर महिनामा त झन् धेरै सुटिङ छ, मेरो दाल भातको पनि सुटिङ छ, जात्राको पनि सुटिङ छ।
आहा, जात्रा जाने।
दाल भातको सुटिङ छ, तर दाल भात तरकारी धेरै नखानु है, मोटाउनुहुन्छ।
उहाँ एकदम अहिले मेन्टेन गरिराख्नु भएको छ।
पुरै आजकल एकदमै पहिला पहिलाको फिल्महरूमा एकदम मोटी देखिने वर्षा, अहिले कसले भनेर होला स्लिम भएको?
मलाई धेरैबाट प्रेसर आएर पनि हुनसक्छ होइन, अलिअलि हो कि हो कि जस्तो मात्र हो।
ए होइन, पुरै स्लिम।
ओके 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 ओके, बिदा पनि माग्नुपर्ने बेला भइसकेको छ। हाँस्ने हँसाउने श्रृङ्खला चलिरहन्छ, किनभनेदेखि नेपाल टेलिभिजनमा र युट्युबमा मुन्द्रेको कमेडी क्लब आइ नै रहन्छ। अगाडि अध्यक्षज्यू बस्नुहुन्छ, पछाडि मुन्द्रे बस्छ, लट्टेदेखि लिएर गएर हाम्रो फुलन्देको आमा, घरबेटी अङ्कल सबै हुनुहुन्छ।
अनि तालुबा।
यहाँहरू सबैलाई यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको केही सरसल्लाह सुझाव छन् भने अवश्य पनि हामीलाई लेखेर पठाउनुहोला। हामी तपाईँको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछौँ। आफू जसरी पनि खुसी हुने प्रयास गर्नुहोला। खुसी हुनको लागि सानो सानो कुराहरू पनि ख्याल गर्नुभयो भने खुसी हुन्छ। खुसी नै सबैभन्दा ठुलो सम्पत्ति हो र हाँसो नै सबैभन्दा ठुलो औषधि हो। यही औषधि हामी तपाईँलाई गर्दैछौँ, त्यो पनि निःशुल्क, होइन अध्यक्षज्यू?
यस यस यस, नमस्कार नमस्कार।
ओके, नमस्ते, thank you Varshaji, thank you. हामीले बिदा पनि।